नमस्कार दर्शकबिनहरू, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। राष्ट्रपति रामचन्द्र पौडेलले शासन सत्तामा बस्नेहरूका लागि अहिले देखिएको सुशासन रोजगारीको चुनौतीको समाधान गरेर युवाहरूलाई देशमै बस्ने अवस्था सिर्जना गर्न सुझाव दिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेटवार्तामा उनले उक्त सुझाव दिएका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्केपछि सोबारे जानकारी दिन शीतल निवास पुगेका प्रधानमन्त्री ओलीलाई राष्ट्रपति पौडेलले राजनैतिक दलहरू मिलेर मुलुकमा देखिएको समस्याहरूको समाधान खोज्न आग्रह गरेका राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयले पूर्व राजाको भुटान भ्रमणबारे सरकारलाई औपचारिक रूपमा जानकारी नभएको बताइएको छ। पूर्व राजाको भुटान भ्रमणबारे विभिन्न चर्चा परिचर्चा भइरहे पनि परराष्ट्रले पूर्व राजाको भुटान भ्रमण नितान्त व्यक्तिगत भएको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम र थारू आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। सोमबार राष्ट्रपतिको कार्यालयमा आयोजित छुट्टा छुट्टै समारोहमा मुस्लिम र थारू आयोगका अध्यक्षहरूले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामका लागि प्रश्रमिक आधारित सामुदायिक आयोजना कार्यविधि 2077मा प्रथम संशोधन गरेको छ। मन्त्री शरद सिंह भण्डारीले कार्यविधिमा संशोधन गरेका हुन्। कार्यविधि संशोधन गरिएसँगै प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत बेरोजगार व्यक्तिलाई विपद व्यवस्थापन तथा पुनर्निर्माणको काममा लगाउन सकिने भएको छ। फुलपातीका दिन नेपाल वायु सेवा निगमले काठमाडौँदेखि भैरहवा उडान गर्ने भएको छ। मनसुनजन्य विपदका कारण देशभर सडक संरचना क्षति पुगेकाले चाडबाडमा नागरिकहरूको सुविधालाई लक्षित गरेर निगमले काठमाडौँदेखि भैरहवा, भैरहवादेखि काठमाडौँ उडान गर्ने भएको हो। आवतजावत सहजता प्रदान गर्नका लागि फुलपातीको दिन असोज 14 गते काठमाडौँ निगमको जहाजबाट उद्धार उडान गर्ने निगमले जनाइएको छ। यही असोज 10 गतेदेखि 12 गतेसम्म भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर सोमबारसम्म मृत्यु हुनेको सङ्ख्या 246 पुगेको छ। नेपाली प्रहरीले आज सार्वजनिक गरेको विवरणअनुसार आजसम्म 178 घाइते भएका छन् भने 18 जना बेपत्ता रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले व्यवस्थित आवासमा नागरिकको पहुँच सुनिश्चित गर्ने दिशामा सरकार अग्रसर रहेको बताइएका छन्। सोमबार विश्व बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री सिंहले संविधानले प्रत्याभूत गरेको नागरिकहरूको आवासको हक सुनिश्चित गर्नका लागि सहरी विकास मन्त्रालयले काम गरिरहेको बताइएका छन्। चाडपर्वलाई सुरक्षित बनाउनका लागि मधेसमा पूर्वलक्षित सुरक्षा योजनामा 6000 भन्दा बढी प्रहरी जनशक्ति परिचालन गरिने भएको छ। दशैं, दीपावली र छठ पर्वसम्मको सुरक्षा योजना बनाएको नेपाल प्रहरीको मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामले यस अवधिमा 6000 भन्दा बढी प्रहरी जनशक्ति परिचालन हुने जनाइएको छ। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोबाट पीडित भएको बेलामा पक्ष विपक्ष राजनैतिक र आग्रह पूर्वाग्रहमा बसेर काम नगर्न आग्रह गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले दशैं अगाडि नै काठमाडौँवासीका घरमा खानेपानी पुर्याउने प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्रालयमा आज आयोजित पत्रकार भेटघाटमा उनले पानीका लागि तडपिरहेका काठमाडौँका नागरिकलाई दशैंभन्दा अगाडि नै खानेपानी खुवाउने लक्ष्य अनुसार काम भइरहेको बताइएका छन्। नेकपा एकीकृत समाजवादीका असन्तुष्ट नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई महाधिवेशनको म्यान्डेट विपरीतका सबै कामकारबाही खारिज गर्न माग गर्दै ज्ञापनपत्र बुझाएका छन्। उनीहरूले केन्द्रीय कमिटी, पोलिटब्युरो र पदाधिकारी खारिज गर्न भएका हुन्।